परमेश्वरलाई धन्यवाद होस्। हामी एकदमै आशिषमय मान्छेहरू हौँ अनि परमेश्वरले हामीलाई यति धेरै, यति ठुलो मौका दिनुभएको छ। त्यस कारणले गर्दाखेरि हामी सबै मिलेर यसरी परमेश्वरको महिमा गर्ने र उहाँको उपस्थितिमा आउने अवसर पाएका छौँ। तब हामीलाई अचम्म लाग्दो हो, अहिले नेपाल लगायत संसारमा र हाम्रो यहीँ पनि प्रभु येशूलाई विश्वास गर्ने मान्छेहरूको सङ्ख्या धेरै धेरै अत्यधिक असाध्यै नै बढिराखेको हुनाले उहाँको शक्ति, सत्यता, उहाँको प्रेम, अनुग्रह यति साह्रो फैलिएको छ, हामी आफैलाई अचम्म अचम्म लाग्छ। यसको कारण के भने प्रभु येशू ख्रीष्ट क्रुसमा बलिदान हुनुभयो, मारिनुभयो, गाडिनुभयो र त्यसको तेस्रो दिनमा उहाँ पुनरुत्थान हुनुभयो र उहाँले आफ्नो मृत्यु र पुनरुत्थानद्वारा जे कुरा कमाउनु भयो नि, त्यो कुरा हामीले विश्वासद्वारा पाउन सक्ने बन्दोबस्त पनि परमेश्वरले मिलाइदिनु भयो। त्यसै कारणले उहाँ परमेश्वर हुनुभयो। आफू बलिदान हुनुभएर अनि गाडेको ठाउँबाट पुनरुत्थान हुनु भएर जे कुरो कमाउनु भयो उहाँले आफ्नो निम्ति मात्र भनेर राख्नु भएन। अनि सबैभन्दा सजिलो उपाय, सबैभन्दा अर्थपूर्ण उपाय विश्वासद्वारा उहाँले क्रुसको बलिदान र पुनरुत्थानद्वारा कमाउनु भएको कुरो सजिलैसँग पाउने बन्दोबस्त मिलाइदिनु हो। त्यसकारण यो कुरा, यसको सत्यता मान्छेले बुझ्दैछन् र परमेश्वरलाई विश्वास गर्नेहरूको सङ्ख्या बढ्दैछ। एउटा कुरा। अर्को कुरो हामीलाई अचम्म लाग्छ, तपाईँले पनि बुझिसक्नु भएको हुनुपर्छ। हाम्रो शरीरमा जब रोग बिमार लाग्छ, तपाईँको मनमा जब अशान्ति आउँछ, अनि हामीहरूले सिधै सबभन्दा पहिलो सिधै गर्ने कुरो, चाहने कुरो, अरूसँग अनुरोध गर्ने कुरो, हामीलाई मेरो लागि प्रार्थना गरिदिनुहोस् न, यस्तो भएको छ, त्यस्तो भएको छ, यहाँ भएको छ, त्यहाँ भएको छ भन्छ। तर हामीले बुझ्नुपर्ने एउटा अर्को साह्रै महत्त्वपूर्ण कुरा चाहिँ के छ भने, परमेश्वरको आराधना र स्तुतिमा हृदयदेखि मनमुग्ध भएर हृदयदेखि उहाँको उपस्थितिमा जब आउँछौँ नि, तपाईँलाई थाहा छ तपाईँको शरीरको रोगलाई पनि उहाँले छुटकारा दिनुहुन्छ। उहाँको उपस्थितिमा उहाँको आराधना गर्न बस्दाखेरि। अनि त्यति मात्र होइन, तपाईँको मनमा तितोपना, निराश, पीर, चिन्ता, अनि जे गर्दा पनि भएन, यो गर्दा पनि भएन, त्यो गर्दा पनि भएन भन्ने खालको थुप्रै कुराहरू तपाईँको मनमा होला। घरको पीर, चिन्ता, आफ्नो काम, पेसा, व्यवसाय, आम्दानी सबै बिग्रेको कारणले पीर, चिन्ता, अनेक खालका पीर चिन्ता तपाईँ जब मनमा हुन्छ नि, तब तपाईँ झन् धेरै परमेश्वरको आराधना गर्नुहोस्। यसरी नै प्रभुका मान्छेहरूसँग मिलेर उहाँको आराधना गर्नुहोस्। तपाईँको हृदयमा पवित्र आत्माले कहिले पनि कसैले पनि हरेर लैजान नसक्ने आनन्दले भरिदिनुहुन्छ, चङ्गाइले भरिदिनुहुन्छ, छुटकाराले भरिदिनुहुन्छ। आराधनामा यति ठुलो शक्ति छ। त्यसकारण यो कुरालाई बुझेर अनि हामी पनि परमेश्वरमा बडा आनन्द र हर्ष, उत्साह, खुसीका साथ अगाडि बढ्नुपर्छ। अनि त्यस कारणले आराधना गर्ने भन्ने कुरा नि, यो तपाईँ हामीहरू कतिको मनमा एकछिन यो उभिने हो, हाम्रो क्वायरले सङ्गीत समूहले यसो भन्छ त्यसो भन्छ अनि त्यो अनुसार गर्ने हो मात्रै भनेर सोच्नु भएको होला, त्यो गलत हो, त्यो होइन। आराधनामा ठुलो छुटकारा छ। ल आउनुहोस्, हामी यी दिनहरूमा एउटा महत्त्वपूर्ण कुरा हेरिराखेका छौँ र परमेश्वरको वचनबाट। अनि हाम्रो मण्डलीलाई परमेश्वरले यी दिनहरूमा धेरै महत्त्वपूर्ण ठुलो कुराहरू सिकाइराख्नु भएको छ। यदि मण्डली बलियो हुनु हो र विश्वासीहरू तपाईँहरू हामी सबै परमेश्वरमा बलियो हुनु हो भने अनुशासित र नियमित रूपमा तीनवटा काम गरिरहन पर्छ। एक महिना गरिसक्यो अब त पुग्यो, 6 महिना गर्यो अब पुग्यो, 5 वर्ष गर्यो अब पुग्यो, त्यस्तो खालको कुरो परेन। यो त्यस्तो होइन। विश्वास गरेको दिनदेखि परमेश्वरको अनन्त घरमा नजाउन्जेलसम्म गर्नुपर्ने तीनवटा कुरा: सङ्गति परमेश्वर र एकअर्का विश्वासीहरूसँग, अनि त्यसपछि प्रार्थना, परमेश्वरलाई आफ्नो कुराहरू बताउने र परमेश्वरका कुराहरू सुन्ने। प्रार्थना भनेको दोहोरो हो। हामीहरू कतिको मनमा उहाँलाई भन्ने र सुनाउने मात्रै जस्तो एकोहोरो सम्झिन्छौँ, त्यो होइन। प्रार्थनामा उहाँ बोल्नुहुन्छ र उहाँको कुरा सुन्ने पनि हो। अनि त्यसपछि यो दुईटा अभ्यास, यो बानी जब हुन्छ सुसमाचार प्रचार गर्न उसले कहिले पनि छोड्दैन त्यस्तो विश्वासीले। अनि सुसमाचार प्रचार दुई किसिमले हुन्छ भनेर हामी भन्दैछौँ। परमेश्वरको वचनले यहाँनिर यसरी बताएको छ। एउटा चाहिँ बोलेर सुनाएर, अर्को चाहिँ के अरे?
जिएर, होइन हो। अब यो सुसमाचार सुनाउने सिलसिलामा हामीहरू क्रमिक रूपमा विभिन्न कुराहरू हेर्दैछौँ र आज पनि त्यसलाई हामी निरन्तर अगाडि बढ्दै हेर्दै जानेछौँ। तपाईँहरू सबैले बिचमा अलिक देरमा एकछिनपछि पनि पढ्नेछौँ र अहिले पनि हामी एकचोटि पढ्नेछौँ र त्यसपछि प्रार्थनाद्वारा अगाडि बढ्नेछौँ। यसरी सुसमाचार प्रचार हामीले किन गर्नुपर्ने? दोस्रो कोरिन्थी 5 अध्यायको 14 पदले यसो भन्छ। त्यो एउटा सानो खण्डलाई हामीहरू पढ्नेछौँ। दोस्रो कोरिन्थी 5 अध्यायको 14 पद, अनि त्यसपछि सरासर हामी बिस्तारै अगाडि बढ्दै बढ्दै जानेछौँ। चार पाँचवटा कुराहरू हेरेर हामी प्रार्थना र प्रतिज्ञा साथ प्रतिज्ञा गरेर अगाडि बढ्नेछौँ। यहाँ यसरी लेखेको छ दोस्रो कोरिन्थी 5:14 ख्रिस्टको प्रेमले हामीलाई बाध्य गराउँछ, किनभने हामीलाई यो निश्चय छ कि सबैका निम्ति एकजना मर्नु भएको हुनाले सबै मरे। 15 पनि पढौँ। उहाँ सबैका निम्ति मर्नुभयो ताकि बाँच्नेहरू अब उसो आफ्नै निम्ति बाँच्ने होइन, तर उहाँको निम्ति बाँचुन् जो तिनीहरूका खातिर मर्नुभयो र फेरि जीवित पारी उठाइनुभयो। आमेन। आउनुहोस् हामी प्रार्थना गरेर अगाडि बढौँ। हे हाम्रा पवित्र सर्वोच्च महिमाका जीवित परमेश्वर पिता, अब तपाईँ आफ्नो वचनद्वारा हामीसँग बोल्न लाग्नु भएको हुनाले, तपाईँ महिमाका जीवित परमेश्वर हाम्रो बिचमा हुनुभएको हुनाले अब हामी तपाईँको वचन सुन्न र ग्रहण गर्नका लागि पवित्र आत्माको हात गुहार मद्दत र प्रकाश माग्दै आफ्नो हृदय खोल्दैछौँ। हामी एक एक हरेकसँग तपाईँ प्रभु जोसँग जुन रीतिले बोल्नुपर्छ त्योसँग त्यही रीतिले आफ्नो महिमाको निम्ति र तपाईँको उपस्थितिमा आउनुभएका तपाईँका छोराछोरीहरूको विश्वास र अनि सुसमाचारको जीवनलाई कसिलो बनाउनका निम्ति अनुग्रह माग्दै, वचनमा प्रकाश माग्दै सबै मिली प्रार्थना चढाउँछौँ प्रभु यीशुको नाउँमा, आमेन। एउटा कुरा म तपाईँलाई बताउँछु अनि त्यसपछि हामी चार पाँचवटा कुराहरू हेर्दै छोटो छोटो रूपमा हेर्दै अगाडि बढ्दै जानेछौँ, हुन्छ? अनि यो एउटा अचम्मको कुरा के छ भने जब केटाकेटीहरूले ठुलो मान्छेहरूले चङ्गा उडाउँछन्, हाम्रो गाउँतिर चङ्गाको कुरा गर्दाखेरि राम्रो हुन्छ। समुद्रको छेउमा बस्नेहरूको बिचमा कुरा गर्दाखेरि चाहिँ चङ्गा नभइकन यो सानो नाउ यो हावाले लामो यो कपडाको पाल जस्तो हुन्छ अनि त्यसलाई हावाले हानेपछि त्यो चल्छ। अनि तर त्यो नाउ चाहिँ कता लैजाने, कता फर्काउने, कता अगाडि बढ्ने भन्ने कुरा त्यसको चालकले थाहा पाउनुपर्छ। अनि चङ्गा उडाउने मान्छेले पनि यतातिरबाट पूर्वबाट पश्चिम हावा बगिरहेछ भने उसले पश्चिमतिर फर्काएर चङ्गा उडाउन मिल्दैन, हो कि होइन? कुरा बुझ्नुभयो? कुरा बुझ्नु भएको छ कि छैन? हावा यताबाट उता बगिरहेको छैन, ऊ उतातिर फर्केर चङ्गा उता उड्छ कि यता उड्छ, कता उड्छ? बुझ्नु भएको छ है? हावा जता बगिरहेको छ नि चङ्गा त्यतै उड्छ, हो कि होइन? तर अहिले हामी विश्वासीहरूको चाहिँ कस्तो छ भने नि उल्टो चङ्गा उडाउन खोज्छौँ क्या। हावा उता बगिरहेको छ, हामी चाहिँ उता फर्केर चङ्गा उता उडोस् भनेर बडा जोड गर्छौँ, अनि त्यो मिल्दैन, उल्टो उल्टो मिल्दैन, मिल्दैन, हो कि होइन? हो। त्यस कारण हावा यता बगिरहेको छ भने यतैतिर फर्केर चङ्गा उतैतिर उड्छ। भन्नुको अर्थ के भने अब तपाईँले परमेश्वरलाई आफ्नो हातमा आफ्नो जीवन सुम्पिसक्नु भएको हुनाले परमेश्वरको आत्माले, पवित्र आत्मा प्रभुले र तपाईँ परमेश्वरको वचनले जता देखाएको छ तपाईँ र म पनि त्यतै उड्न तयार हुनुपर्छ, त्यतै उड्न तयार हुनुपर्छ। अनि त्यस्तो खालको विश्वासीको जीवन मात्रै, जीवनद्वारा र त्यस्तो खालको विश्वासीको जीवनमा मात्रै परमेश्वरले ठुला ठुला काम गर्नुहुन्छ, आशिष दिनुहुन्छ। अनि उनीहरूले परमेश्वरको निम्ति अरूको निम्ति पनि ठुला आशिषका कामहरू गर्न सक्छन् अनि ठुला सेवाका कामहरू गर्न सक्छन्। तर हामीहरू अहिले के चाहन्छौँ भने उल्टो उल्टो गर्न चाहन्छौँ अनि सबै कुरा बिग्रिन्छ। अनि सेवा सङ्गतिमा पनि आउन मन लाग्दैन, घरेलु सङ्गतिमा पनि आउन मन लाग्दैन, बल्ल बल्ल आए पनि यहाँ आएर पनि यहीँ पनि हाई हाई काटेर बसिरहेको हुन्छ। यो हाई किन आउँछ थाहा छ तपाईँलाई? मन यहाँ छैन, त्यस कारणले हाई आउँछ, हो कि होइन? गम्भीर छैनौँ। यहाँ परमेश्वरको उपस्थिति छ, म परमेश्वरले आज मलाई के भन्नुहुन्छ त्यही कुरा सुन्न र बुझ्न आएको हुँ। मलाई आज परमेश्वरले ठुलो कुरा भन्न लाग्नु भएको छ, मैले बुझ्न पर्छ, मैले सुन्न पर्छ, अनि मलाई परमेश्वरले सिकाउन लाग्नु भएको छ भन्ने त्यो कुरै छैन मनमा। अनि हाई हाई नआए के आउँछ त? ल, अब सुसमाचार प्रचार प्रभु येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानको बारेमा अरूलाई हामीले किन बताउनु पर्ने? पवित्र आत्माले पनि यही कुरा देखाउनु भएको छ। अनि त्यस्तै गरिकन वचनले पनि त्यही कुरा सिकाएको छ, सिकाउँछ। अब त्यो कुरा चाहिँ के हो त भन्दाखेरि हामीले किन सुसमाचार सुनाउनु पर्ने? अब यसरी सुसमाचार सुनाउनु पर्नको पाँचवटा कारणहरूको बारेमा हामी बिस्तारै छोटकरी रूपमा हेर्नेछौँ। अनि यो खण्डलाई हामीले पढिसकेका छौँ। अनि यहाँनिर बताइएको मुख्य कुरा चाहिँ के छ भने, यहाँनिरको मूल कुरा तपाईँ हामीले आज बुझ्नुपर्ने चाहिँ हामीलाई उहाँले यति धेरै प्रेम गर्नुभएको छ, यति धेरै प्रेम गर्नुभएको छ, त्यो प्रेमको गहिराई बुझ्नेहरूले सुसमाचार नसुनाइकन बस्नै सक्दैनन्। प्रभु येशूको बारेमा अरूलाई नबताइकन बस्नै सक्दैनन्। करमा पार्छ, यहाँ चाहिँ बाध्यतामा पार्छ भनेर भनेको छ, तर अरू अरू संस्करणमा चाहिँ करमा पार्छ, नगरी सुखै पाइँदैन, यो नगरी नहुने कुरा हो भन्ने कुरा चाहिँ यहाँनिरबाट हामीले बुझ्नुपर्छ। किन त भन्दाखेरि यहाँनिर बताइएको छ, किनभने हामीलाई यो निश्चय छ कि सबैका निम्ति एकजना मर्नुभएको हुनाले सबै के गरे? मरे। अब 15 पदमा, अहिले मैले 15 पनि पढेँ, उहाँ सबैका निम्ति मर्नुभयो ताकि बाँच्नेहरू अब उसो आफ्नै निम्ति बाँच्ने होइन, तर उहाँको निम्ति बाँचुन्। अब बाँच्नेहरू कसका निम्ति बाँचुन्? उहाँको निम्ति बाँचुन्। अब उसो, त्यसकारण यहाँनिर स्पष्ट लेखिएको छ अब उसो। यो अब उसो भनेर के भनिएको त भन्दाखेरि, जब तपाईँले मैले परमेश्वरलाई आफ्नो जीवन उहाँको हातमा सुम्प्यौँ र अब हाम्रो परमेश्वरसँग अनि एक अर्का विश्वासीहरूसँग परमेश्वरले तपाईँ हामीलाई जुन मण्डलीमा राख्नु भएको छ त्यो मण्डलीमा एकदम गहिरो बलियो सङ्गति हामी गर्न थाल्छौँ अनि परमेश्वरसँग हामी प्रार्थनामा समय बिताउँछौँ अनि परमेश्वरका कुराहरू सुन्छौँ र परमेश्वरलाई पनि कुरा सुनाउँछौँ हाम्रो प्रार्थनामा भने हो तबदेखि उसो चाहिँ तपाईँले सुसमाचार अरूलाई नसुनाइकन बस्नै सक्नुहुन्न। किनभने यहाँ भित्रदेखि नै करमा पारेको हुन्छ, यहाँ भित्रैदेखि नै जोडतोडका साथ त्यो निस्केको हुन्छ। यो कुराको अर्थ गहिरो महत्त्व बुझ्नेहरूले। त्यस कारणले यदि तपाईँ र म हामी विश्वासी हौँ भन्ने कुरा तपाईँलाई थाहा छ भने कोही पनि विश्वासी पार्ट टाइम विश्वासी हुन सक्दैन। भन्नुको अर्थ म यो हप्ता विश्वासी बन्छु होइन, अथवा म यो दिन चाहिँ अब राम्रो विश्वासी बन्छु, अथवा म चाहिँ यो महिना राम्रो विश्वासी बन्छु भन्न त्यो भन्ने कुरा होइन, त्यो मिल्दैन, यो कुरा ठिक होइन। त्यसकारण तपाईँले जुन दिन प्रभुलाई ग्रहण गर्नुभयो त्यो दिनदेखि तपाईँ परमेश्वरको छोराछोरी हुनुभएको हुनाले परमेश्वरको छोराछोरी नै भएर जिउन पर्छ। परमेश्वरको छोराछोरी भएर जो जति जिउनु भएको छ यो कुरा, यो परमेश्वरको वचनको शिक्षालाई जानेर बुझेर अनि तपाईँ हामीहरूले सुसमाचार नसुनाइकन हामी बस्न सक्दैनौँ। किनभने तपाईँलाई प्रभु येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानको बारेमा अरू थुप्रै थुप्रैलाई बताउने थुप्रै मौका दिइराख्नु भएको छ, त्यो मौका दिइराख्नु भएको छ। तर अब यहाँनिर कुरो के छ भने त्यो मौकाको सदुपयोग हामीले गरिराखेका छैनौँ। त्यसकारण एकातिर हामी बढेनौँ, अर्कातिर हाम्रो मण्डली बढेन, परमेश्वरको राज्य बढेन, उद्धार पाउन पर्नेहरूले उद्धार पाउन सकेनन्, पाएनन्। किनभने तपाईँले परमेश्वरले दिनुभएको त्यो मौकाको सदुपयोग गर्नु भएन। तपाईँले परमेश्वरले अरूलाई सुसमाचार सुनाउने मौका दिइरहनु भएको छ। एकछिन तपाईँ सोच्नुहोस् त, प्रभुलाई नपाएकाहरू कतिसँग तपाईँको भेटघाट, कुराकानी, चिया गफ अनि पाहुना आउने जाने, अनेक सँगै काम गर्ने, बस्ने, खाने, हिँड्ने गर्ने मौका प्रशस्त परमेश्वरले दिइराख्नु भएको छ कि छैन? हो, ती मौकाहरू चाहिँ तपाईँलाई प्रभु येशू ख्रीष्टको बारेमा उहाँहरूलाई बताउनको निम्ति भनेर परमेश्वरले दिनुभएको मौका हो। अनि त्यो मौकालाई हामीले खेर जान दिएको कारणले गर्दा, सदुपयोग नगरेको कारणले गर्दा, बेवास्ता गरेको कारणले गर्दाखेरि परमेश्वरको राज्य चाहिँ बढेको छैन, तपाईँ हाम्रो विश्वास पनि बढ्न सकिरहेको छैन। त्यसकारण हामीले पाँचवटा कुरा बुझ्नुपर्छ। पहिलो कुरा, पाँचतिरबाट यो पाँचवटा कुरा बुझ्नुपर्छ भन्नुको अर्थ के छ भने, तपाईँ अनि मैले सुसमाचार सुनाउनको निम्ति परमेश्वरले पाँचतिरबाट तपाईँलाई बुझाइराख्नु भएको छ, बोलिराख्नु भएको छ, पाँचतिरबाट भनिराख्नु भएको छ, हे मेरो छोरो, हे मेरो छोरी, तैँले सुसमाचार सुना, तैँले सुसमाचार अरूलाई बताउनु पर्छ, बुझाउनु पर्छ भनेर पाँचतिरबाट भनिराख्नु भएको छ। तपाईँ अचम्म मान्नुहुन्छ होला। अब हामी छोटकरी रूपमा एक एक गर्दै बिस्तारै हेर्दै अगाडि बढ्दै जानेछौँ। पाँचतिरबाट उहाँले कसरी भनिराख्नु भएको छ त? पहिलो कतातिरबाट भनिराख्नु भएको छ, यहाँ हेर्नुहोस् त, कतातिरबाट भनिराख्नु भएको छ उहाँले। हामीले प्रभु येशूलाई प्रेम गर्ने, विश्वास गर्ने, उद्धार मुक्ति पाएकाहरू, सेवा सङ्गतिमा नियमित रूपमा आउनेहरू, प्रभुलाई चिनेकाहरूलाई सबैलाई उहाँले माथिबाट हामी सबैले सुसमाचार सुनाउनु पर्छ भनेर भनिराख्नु भएको छ। कताबाट रे? माथिबाट। माथिबाट भन्नाले कसले? परमेश्वरले भनिराख्नु भएको छ। हामी तपाईँ सबैलाई, तपाईँ जतिले परमेश्वरलाई आफ्नो हृदयमा राख्नु भएको छ, यो उद्धार मुक्ति आशिष अनन्त जीवनको अनुभव गर्नु भएको छ, तपाईँ हरेकलाई परमेश्वरले तैँले सुसमाचार सुनाउनु पर्छ। हामी मण्डली, हामी सबै विश्वासीले प्रभुको बारेमा अरूलाई सुनाउनु पर्छ भनेर परमेश्वरले माथिबाट भनिराख्नु भएको छ, माथिबाट भनिराख्नु भएको छ। अब यहाँ तपाईँले यहाँ पढिसक्नु भएको छ, सेतो अक्षर पढिसक्नु भएको छ। कुरा के हो भने संसारका नियम कानुन पालन नगर्ने मान्छेहरूलाई पनि, मान्छेहरूलाई समेत संसारको सरकारले छोड्दैन, सजाय दिन्छ भनेदेखि माथिबाट स्वर्ग पृथ्वीका परमेश्वरले अराउनु भएको कुरा नटेर्नेलाई झन् परमेश्वरले कति सजाय दिनुहुन्छ होला। तपाईँ एकछिन कल्पना गर्नुहोस्, तपाईँ एकछिन मनमा सोच्नुहोस्, विचार गर्नुहोस्। अहिले तपाईँले यहाँ बाहिर गएर सानो कुनै गल्ती गर्नुभयो भने हाम्रो सरकारले बनाएको नियम कानुन बमोजिम नगरिकन उल्टो उल्टो तपाईँले काम गर्नुभयो भने तपाईँले सजाय पाउनुहुन्छ कि पाउनुहुन्न? गल्ती बमोजिमको सजाय तपाईँले पाउनुहुन्छ भने संसारमा गल्ती गर्दाखेरि संसारका सरकारको कुरा नसुन्दाखेरि पनि तुरुन्तै तपाईँलाई सजाय दिने व्यवस्था छ, तपाईँले सजाय पाउनु नै हुन्छ भने झन् माथिबाटको अनन्तसम्मको परमेश्वर, स्वर्ग पृथ्वीका परमेश्वर, उहाँ सूर्योदयदेखि सूर्यास्तसम्मका परमेश्वर, उहाँले दिनुभएको आज्ञा नटेर्नेलाई झन् उहाँले कति चर्को गरी, झन् कति ठुलो तरिकाले सजाय दिनुहुन्छ होला। अनि मैले यहाँ सबै कुरा लेखेको छैन, तपाईँहरूले आफ्नो बाइबल बोकेर आउनु भएको छ। अब तपाईँले आफ्नो बाइबल पल्टाएर हेर्नुहोस्। यो दुईवटा खण्ड मध्ये यो दोस्रो पत्रुस 2 अध्यायको 4 देखि 10 सम्म म तपाईँलाई अहिले पढेर सुनाउँछु। यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ कि परमेश्वरले माथिबाट हामी सबैले सुसमाचार एकले अर्कालाई, प्रभुलाई नपाएका मान्छेहरूको बीचमा हामीले सुसमाचार सुनाउनु पर्छ भनेर प्रभुले माथिबाट नै आज्ञा गरिसक्नु भएको छ। संसारका कुरा नटेर्नेलाई पनि संसारका अधिकारीहरूले छोड्दैनन् भनेदेखि परमेश्वरको कुरो नटेर्नेलाई पनि उहाँले छोड्नुहुन्न। दुई अध्यायको 10 देखि के अरे 4 देखि 10 सम्म राम्रोसँग सुन्नुहोस्, आफ्नो बाइबल राम्रोसँग निहुरेर पढ्नुहोस्, शब्द शब्द केलाएर बुझ्नुहोस्। दोस्रो पत्रुस 2 अध्यायको 4 देखि 10 सम्म म पढ्छु, ध्यानसँग सुन्नुहोस्। स्वर्गदूतहरूले पाप गर्दा परमेश्वरले तिनीहरूलाई बाँकी राख्नु भएन। स्वर्गदूत भनेको हुन्? परमेश्वरसँग नजिक बस्ने, परमेश्वरले जतिखेर जे अराउनुहुन्छ तुरन्तै ती कामहरू गर्ने हुन्। अनि स्वर्गदूतको शरीर हुँदैन, कुरा बुझ्नुभयो? अनि उनीहरू आत्मा हुन्। अनि उनीहरू परमेश्वरको नजिक उहाँले कति बेला के अराउनुहुन्छ भनेर सुनिबस्नको लागि परमेश्वरको नजिक रहने र परमेश्वरले जसलाई जुन चाहिँ स्वर्गदूतलाई जे अराउनुहुन्छ त्यो तुरुन्तै गएर उनीहरूले गर्नुपर्ने। अनि तिनीहरूलाई पनि परमेश्वरले अराउँदाखेरि नटेर्ने नगर्नेहरूलाई उहाँले के गर्नु भएन रे? के गर्नु भएन? भन्नुहोस् न, के गर्नु भएन? बाँकी राख्नु भएन, छोड्नु भएन। भने तपाईँ हाम्रो हालत के हुन्छ? तपाईँ हाम्रो हालत के हुन्छ? तर तिनीहरूलाई नरकमा फालिदिनु भयो। अनि यशैया 14 अध्याय पढ्नुहोस् है, यो खण्डको कुरालाई अझ राम्रोसँग बुझ्न। र न्यायको दिनसम्मको निम्ति पातालको अन्धकारमा जकडी राख्नुभयो। उहाँले प्राचीन संसारलाई बाँकी राख्नु भएन।
तर भक्तिहीनताको संसारमा जलप्रलय गराउनु हुँदा धार्मिकताका प्रचारक नोआ र अरू 7 जनालाई सुरक्षित राख्नुभयो। उहाँले सदोम र गमोरा भन्ने सहरहरूलाई भस्म पारेर तिनको अस्तित्व नै मेटाइदिनु भयो र भक्तिहीनहरूका सामु तिनीहरूलाई एक उदाहरण बनाउनु भयो। उहाँले दुष्टहरूका कामुकताबाट अति दुखी भएका धार्मिक लोतलाई बचाउनुभयो। ती मानिसहरूका माझमा बस्दा र दिन प्रतिदिन तिनीहरूका कुकर्म देख्दा र सुन्दा तिनी आफ्नो धार्मिक आत्मामा व्याकुल हुन्थे। यसरी भक्तलाई परीक्षाबाट बचाउन र भक्तिहीनहरूलाई न्यायको दिनसम्म दण्डमा जकडाइराख्न प्रभु जान्नुहुन्छ। विशेष गरी तिनीहरूलाई जो अशुद्ध पार्ने काम वासनामा डुबिरहन्छन् र अधिकारको अवहेलना गर्छन्, तिनीहरू हठी र अहंकारी हुन्छन् र स्वर्गीय प्राणीहरूको निन्दा गर्न डर मान्दैनन्। हो, अब यहाँबाट हामीले बुझ्नुपर्ने कुरा के छ त भने, परमेश्वरले जे जस्तो कुराहरू हामीलाई गर्नको निम्ति अराउनु भएको छ, सिकाउनु भएको छ मण्डलीलाई, तपाईँहरू हामीहरू एक एकलाई हामीले त्यो कुरा टेरेनौँ, मानेनौँ, गरेनौँ भने स्वर्गदूतलाई पनि नछोड्ने परमेश्वरले हामीलाई छोड्नुहुन्छ? छोड्नुहुन्न। मत्ती 28 अध्यायको 18 देखि 20, जाओ सुसमाचार प्रचार गर, जाओ। अब सोध्ने र पर्खिने होइन, जाने हो। सोध्ने र पर्खिने र विचार गर्ने र योजना सल्लाह गर्ने काम चाहिँ अल्छीले र काम टार्नेहरूले, काम चोरहरूले मात्रै गर्छन्। किनभने परमेश्वरले प्रभु येशू ख्रीष्टलाई आफ्ना चेलाहरूलाई भन्नुभयो, जाओ। मर्कुसको 16 अध्यायको 15-16 मा तपाईँले भन्नुभयो भने सारा संसारमा जाओ भनेर उहाँले भनिसक्नु भएको छ, अराइसक्नु भएको छ। अनि यो आज्ञा चाहिँ संसारको कुनै पनि मानिसले दिएको होइन। तपाईँ मलाई कसले दिएको रे? परमेश्वरले माथिबाट दिनुभएको। त्यसकारण दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरू, कमसे कम तपाईँलाई विश्वास गरेपछि आफ्नो जीवनमा अनुभव भएको कुरा प्रभु येशू ख्रीष्टको बारेमा आफन्तहरू र नजिकका परिवारका जनहरू जो जतिले प्रभुलाई पाउनु भएको छैन, तपाईँले तुरुन्तै बताउन ढिला नगर्नुहोस्। नाता गोताहरूलाई तुरुन्तै बताउन ढिला नगर्नुहोस्, किनभने यो माथिबाटको आज्ञा हो, माथिबाटको आज्ञा हो, माथिबाट अराइसक्नु भएको छ। यो पहिलो र सबभन्दा महत्त्वपूर्ण। अब दोस्रो कतातिरबाट प्रभु येशूले हामीलाई यसरी, परमेश्वरले यसरी गएर सुनाऊ भनेर भनिराख्नु भएको छ त भन्दाखेरि, तपाईँले जब आँखा उठाएर यसो एकछिन मन लगाएर तपाईँले बाहिर संसारको परिस्थितिलाई एकछिन विचार गर्नुहोस् त। अहिले संसारको हालत, अहिले वर्तमान संसारको अवस्था परिस्थितिको बारेमा यसो एकछिन साँच्चीकै गम्भीर भएर सोच्नुहोस् त। तपाईँले स्पष्टसँग बुझ्नुहुन्छ, राम्रो गहिरोसँग बुझ्नुहुन्छ कि संसारका सबै मान्छेहरूले तपाईँलाई चिच्याई चिच्याइकन, कराई कराइकन, रोई रोइकन, ऐया र आँखा भन्दै डाहले पोलेर पेलिएर उनीहरूले बोलाउँदैछन्, ए हामी कहाँ आऊ, हामीलाई बताऊ, तिमीले गोप्यमा राख्यौ, आफ्नो मनमा मात्रै राख्यौ, एक लुकाएर मात्रै राख्यौ, आऊ न आऊ, हामीलाई बताऊ भनेर संसारका सबै मान्छेहरूले चिच्याई चिच्याइकन त्यो आगोमा पोलेको मान्छेले जसरी चिच्याएर अरूको सहायता माग्छ, पानीमा डुबेको मान्छेले बचाओ बचाओ भनेर जसरी चिच्याएर डाक्छ बचाउनेहरूलाई, अनि त्यसरी नै संसारको घटना परिस्थितिलाई, परिवेशलाई तपाईँले अहिले विचार गर्नुभयो भने संसारका सबै मान्छेले तपाईँलाई आएर सुसमाचार बताउनको निम्ति चिच्याई चिच्याइकन डाकिरहेका छन्, बोलाइरहेका छन्। त्यस कारणले गर्दाखेरि तपाईँले अब पहिला टाढा नजानुहोस्, कहाँ जानु अरे? पहिला अपरिचित ठाउँमा नजानुहोस्, कहाँ जाने अरे? आफ्नै परिवारभित्रका प्रभुलाई अझै पनि नचिनेका, ग्रहण नगरेकाहरूको निम्ति अब तपाईँ रोइ रोइकन प्रार्थना गर्नुहोस् अनि उहाँहरूको निम्ति प्रार्थना गरेर सुसमाचार सुनाउनुहोस्। अनि प्रेरित 16 अध्यायको 9 र 10 मा हामीले पढ्यौँ भनेदेखि यहाँ के लेखिएको छ? पावलले एउटा दर्शन देख्छ।
पावल सुतिराखेको थियो अनि परमेश्वर दर्शनद्वारा पावलसँग बोल्नुहुन्छ। अनि त्यो दर्शन चाहिँ कुन ठाउँको दिनुहुन्छ अरे? यो यहाँ बाइबलमा माकेडोनिया भन्ने शब्द, यो क शब्द प्रयोग गरेको छ, माके भनिएको छ, तर चलन चल्तीमा यो अहिले पनि यो ठाउँको नाउँ त्यही नै छ, म्यासिडोनिया भन्छन् अहिले। त्यो छुट्टै एउटा सानो देश, पहिला युगोस्लाभिया अन्तर्गत थियो, अहिले छुटेर सानो स्वतन्त्र देश भएको छ। अनि त्यो देशका मान्छेहरूले हामी कहाँ आऊ र हामीलाई बचाऊ भनेर बोलाइराखेको दर्शन चाहिँ पावलले देख्छ। त्यहाँनिर पावलले त्यो दर्शन देख्छ। अनि जब पावलले त्यो दर्शन देख्छ, त्यो दर्शन अनुसार के गर्छ अरे? ऊ तयार गरेर हामीले यो निश्चय गर्यौँ कि तिनीहरूलाई सुसमाचार प्रचार गर्न परमेश्वरले हामीलाई बोलाउनु भएको रहेछ। अनि तपाईँलाई थाहा छ, यो पद छ नि, यो प्रेरित 16 अध्यायको 9-10, यो यति महत्त्वपूर्ण पद हो, यो यति महत्त्वपूर्ण पद हो। यो पदमा लेखिएको कुरा अनुसार पावलले परमेश्वरले दर्शनमा सिकाउनु भएको, बोलाउनु भएको, दर्शनमा देखाउनु भएको कुरालाई पावलले मानेको हुनाले तपाईँलाई थाहा छ सारा युरोपभरि सुसमाचार पुग्यो। यतिको कारणले यो दर्शनप्रति पावल आज्ञाकारी भएको। यसको लामो इतिहास छ, यसको धेरै लामो ठेलीका ठेली किताब छ। यसको बारेमा मात्रै तपाईँ चकित खानुहुन्छ। पावलले यो दर्शन नमानेको भए सारा युरोपभरि सुसमाचार पुग्दैन थियो। अनि यो मेसिडोनिया भन्ने ठाउँ कस्तो छ भने यो घाँटी जस्तो क्या, त्यहाँबाट छिरेपछि ठुलो विशाल ठाउँ, धेरै मान्छे भएको ठाउँ। अनि तपाईँलाई थाहा छ पावल आज्ञाकारी, परमेश्वरले देखाउनु भएको दर्शन, परमेश्वरले अराउनु भएको कुराप्रति पावल आज्ञाकारी भएको हुनाले सारा युरोपका मानिसहरूले उद्धार पाए, सारा युरोपका मानिसहरूले सुसमाचार सुन्न पाए। अनि त्यति मात्र होइन, सन् 1400तिर युरोपकै मान्छेहरू अमेरिकामा गए, होइन? अमेरिकामा गएर अमेरिका देशको स्थापना भयो। अनि त्यो देशका मान्छेहरूले सबैले प्रभुलाई चिन्न पाए, सबैले प्रभुमा विश्वास गरेर उद्धार पाए। अनि तपाईँलाई थाहा छ त्यसको परिणाम के हुँदैछ? अमेरिकाका मण्डलीहरू मिलेर, विश्वासीहरू मिलेर सारा संसारभरि सुसमाचार सुनाउनको लागि मिसनरीहरूलाई मण्डली मण्डलीले पैसा भेटी सङ्कलन गरेर सारा संसारभरि सुसमाचार सुनाउने मान्छेहरू हजारौँ लाखौँको सङ्ख्यामा पठाए। यो सबै कुराको चुरो कुरा सुरुवात चाहिँ पावलले परमेश्वरले दिनुभएको दर्शन मानेको कारणले हो। देख्नुभयो, सानो कुरा यदि पावलले अटेर गरिदिएको भए यो ठुलो यहाँसम्मको कुरा सबै केही पनि हुने थिएन। तर पावलले यो सानो दर्शन जो परमेश्वरले उसलाई दिनुभएको थियो त्यो मानेको कारणले गर्दाखेरि यति ठुलो संसारमा इतिहास रचियो। त्यस कारणले आज बाहिरी संसारले पनि तपाईँलाई बोलाइराखेको छ। कसरी बोलाइराखेको छ तपाईँ सुन्नुहोस्, कसरी बोलाइराखेको छ तपाईँ ध्यान दिएर सुन्नुहोस्। तपाईँ राम्रोसँग विचार गरेर केलाइकन यो दिमाग मस्तिष्क मात्र होइन हृदय खनाएर केलाउनु भएर विचार गर्नुभयो भने टाढा नजानुहोस्, हाम्रै देश तपाईँकै गाउँको विषयमा विचार गर्नुहोस्। हिजो अस्ति भर्खरै पुलिसहरूले मोटरसाइकल चोरेको समाचार पढ्नुभयो, जसले सुरक्षा गर्नु पर्थ्यो उही चोर। यो किन हुँदैछ? आफ्नै जन्माएको छोरीहरूलाई आमा बाउले बेच्दैछ। यसले के भन्दैछ? हाम्रो देशमा व्यापक रूपमा भ्रष्टाचार बढिराखेको छ। यसले के भन्दैछ? हाम्रो देशमा व्यापक रूपमा चेलीबेटी बेचबिखन बढिराखेको छ। यसले के भनिरहेछ तपाईँलाई? तपाईँ हामी मण्डलीलाई चुप लाएर बस्ने बेला होइन, यो बुझ्ने बेला हो र त्यही अनुसार काम गर्ने बेला हो। एकले अर्कालाई मार्दैछन्, किन? यसले के भनिराखेको छ तपाईँलाई? यी सबै कुराले भनिराखेको छ। मान्छे हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू पापमा छन्। कोही तपाईँको आँखा उग्रेको, कोही तपाईँले सोच्नु भएको, कोही तपाईँ गएर सुनाउनु भएको, तपाईँलाई बोलाइराखेको हो। यो सबै बाहिरको घटनाहरूले जति पनि अहिले भइराखेको छ, जति पनि अहिले भइराखेको छ, ठुला ठुला मान्छेहरू जसले ठुला ठुला काम गर्नुपर्ने ठाउँमा झन् गलत गलत काम गरेर गइरहेछ। यदि ती मान्छेले तपाईँले प्रभुको वचन सुनाएको कारणले उनीहरूले प्रभुलाई पाएको भए कति राम्रो आशिष हुन्थ्यो सबैतिर, सबै ठाउँमा। त्यस कारणले बाहिरको संसारमा पनि तपाईँले हेर्नुभयो भनेदेखि तपाईँलाई संसारले बोलाइराखेको छ।
तपाईँको छरछिमेकले तपाईँलाई आऊ र हामीलाई तिम्रो प्रभुको बारेमा हामीलाई बताऊ, बुझाऊ, हामी पनि आउँछौँ भनेर व्यवहारले बताइराखेको छ। गाउँटोलमा अचम्म अचम्मले विश्वासै गर्न नसक्ने किसिमको लडाइँ झगडा हुन्छ आफन्त आफन्तकै बिचमा। यदि परमेश्वरलाई चिनेको भए त्यसो हुन्छ? हुँदैन, हुँदैन। त्यसकारण यी सबै घटनाहरूले बाहिरबाट माथिबाट पनि परमेश्वरले तपाईँलाई भनिराख्नु भएको छ। वरिपरिको परिस्थिति सबै अवस्थालाई विचार गर्दाखेरि हाम्रो देशको राजनीतिक अवस्था, हाम्रो देशको सामाजिक अवस्था, हाम्रो देशको आर्थिक अवस्था, हाम्रो देशको सबै कुरालाई एकछिन तपाईँले राम्रोसँग गहिरोसँग विचार गर्नुभयो भने यति बेला नै तपाईँले ठिक तरिकाले धेरैभन्दा धेरै मान्छेलाई तपाईँलाई परमेश्वरले प्रशस्त मौका दिइराख्नु भएको छ, अपर्च्युनिटिजहरू दिइराख्नु भएको छ। यसको सदुपयोग नगरेको कारणले गर्दा संसार झन् झनै प्रभुदेखि टाढा, झन् टाढा, झन् टाढा हुँदै गइराखेको छ। वरिपरिका मान्छेले पनि तपाईँलाई बोलाइराखेको छ, आओ आओ हामीलाई सुनाऊ भनेर, आओ हामीलाई सुनाऊ भनेर भनिराखेको छ। त्यस कारणले हामी आज्ञाकारी बन्नु पर्यो। दोस्रो कारण। अब तेस्रो कारण परमेश्वरले माथिबाट हामीलाई भनिराख्नु भएको छ, वरिपरिको अवस्थाबाट पनि हामीलाई भनिराख्नु भएको छ, सुसमाचार सुनाउन हतार भयो। तपाईँ हाम्रो संसर्ग सम्पर्कमा धेरै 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 मान्छेहरूले आओ हामीलाई तिम्रो प्रभुको प्रेमको बारेमा, उद्धार मुक्तिको बारेमा सुनाऊ, हामीलाई पनि क्षमा स्वतन्त्रता चाहिएको छ भनेर सुनाइराख्नु, बोलाइराख्नु भएको छ। यो सुन्न पर्यो, यो आवाज चाहिँ हृदयभित्र सुनेर तपाईँ अगाडि बढ्नु पर्यो। अनि तेस्रो कारण, तेस्रो कतातिरबाट तपाईँलाई परमेश्वरले बोलाइराख्नु भएको छ सुसमाचार सुनाउनलाई? हेर्नुहोस् त, तपाईँको हृदयभित्रले पनि तपाईँलाई जाऊ जाऊ भनिराखेको अवस्था छ। तपाईँले आफ्नो भित्र हृदयको आवाजलाई टेर्नु भएको छैन। हामीले टेरेका छैनौँ। हामी मण्डलीका विश्वासीहरूले तपाईँहरू हरेक प्रत्येकलाई भित्र हृदयदेखि परमेश्वरले जाऊ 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 भनिराख्नु भएको छ, तर हामी कोही पनि गएनौँ, हामी कसैले पनि टेरेनौँ। अनि यो चाहिँ असाध्य दुःखद कुरा हो। यो एकदमै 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 दुःखद कुरा हो। त्यस कारणले तपाईँ अनि हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि, पवित्र आत्माले यदि परमेश्वरको वचनलाई, यदि परमेश्वरको आत्मालाई तपाईँहरू हामीहरू प्रत्येकले उहाँलाई हाम्रो भित्र हृदयमा काम गर्न दियौँ भने तपाईँले सोचेको भन्दा, तपाईँले चाहेको भन्दा, तपाईँले जानेको भन्दा, अनि तपाईँको मनभित्र भएको सुसमाचार सुनाउनलाई तपाईँको मनभित्र भएको डर, तपाईँको मनभित्र भएको लाज, यी सबै कुरालाई पवित्र आत्माले खत्तम पारेर तपाईँलाई पुरा रूपमा सुसमाचार सुनाउन साहसी र स्वतन्त्र तुल्याउनुहुन्छ। त्यसकारण उहाँको आवाज सुन्नुहोस्, परमेश्वरको आत्मालाई आफ्नो हृदयमा काम गर्न दिनुहोस्। अनि यहाँनिर प्रेरितको 20 अध्यायमा हामीले पढ्यौँ भनेदेखि पावलको साक्षीको बारेमा एकदम स्पष्ट रूपमा लेखेको पाउँछौँ। अनि यो खण्ड हामीले पढिसकेका छौँ। पहिलो यो दोस्रो कोरिन्थी 5 अध्यायको 14 हामीले पढिसक्यौँ। अनि यो 15 र 19लाई पनि म तपाईँको निम्ति पढेर सुनाउँछु। अनि यहाँनिर यसो लेखिएको छ, ताकि बाँच्नेहरू अब उसो आफ्नै निम्ति बाँच्ने होइन। यो कसलाई भनेको? यो कसलाई भनेको? बाँच्नेहरू भनेको उद्धार पाएकाहरू, विश्वास गरेकाहरू भनेको यो। उहाँहरूलाई परमेश्वरले आफ्नो वचनबाट के भनिराख्नु भएको छ अरे? अब कसको निम्ति बाँच्ने होइन रे? आफ्नो निम्ति बाँच्ने होइन। हामीलाई त प्रभुले बचाइसक्नुभयो, अब अरू बचाउनुको निम्ति हामी अगाडि सर्ने हो। यसको निम्ति सङ्गति, यसको निम्ति प्रार्थना, अनि यसको निम्ति सुसमाचार। कुरा बुझ्नु हो? अब आफ्नो निम्ति बाँच्ने होइन, हामी परमेश्वरको निम्ति, सुसमाचारको निम्ति बाँच्न पर्छ। तर उहाँको निम्ति बाँच्छन् जो तिनीहरूका खातिर मर्नुभयो र फेरि जीवित पारी उठाइनुभयो, अर्थात् स्वयं ख्रीष्टमा हुनुभएर परमेश्वरले संसार आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले कसलाई सुम्पिनु भयो? कसलाई सुम्पिनु भयो? मिलापको सुसमाचार सुनाउने सन्देशको जिम्मा कसलाई सुम्पिनु भएको छ? हामी सबैलाई सुम्पिनु भएको छ। अब सुन्नुहोस्, अब सुन्नुहोस्, संसारको मान्छेले तपाईँलाई, अधिकारीहरूले, तपाईँमाथिको अधिकारी या कुनै पनि व्यक्तिले तपाईँलाई कुनै पनि काम कुराको जिम्मा दिनुभयो र तपाईँले गर्नु भएन, वास्ता गर्नु भएन, हेलचेक्राइ गर्नुभयो, टेर्नु भएन भने के हुन्छ? अघि नै हामीले हेरिसक्यौँ। अब यो मिलापको सुसमाचारको जिम्मा पनि तपाईँलाई परमेश्वरले दिनुभएको कुरा तपाईँको भित्र हृदयबाट तपाईँलाई थाहा भइसकेको छ, थाहा छ। त्यसकारण अब चुप लाग्नु भएन। यो मिलापको सुसमाचारको जिम्मा तपाईँ अनि मलाई परमेश्वरले दिइसक्नु भएको छ। फिलिपीको 2 अध्यायको 5 देखि 8 सम्म तपाईँले राम्रोसँग हामी सबैले मिलेर त्यहाँनिर पढ्यौँ भनेदेखि स्पष्ट रूपमा प्रभु येशू ख्रीष्ट संसारमा आएर स्वर्ग पृथ्वीको मालिक भएर पनि संसारमा आउनु भएर तपाईँ अनि मेरो निम्ति संसारका सबै पापीहरूलाई बचाउन, उद्धार मुक्ति दिनको लागि के बन्नुभयो भनेर लेखा छ? बाइबल पढ्नु भएको छ कि छैन? के बन्नुभयो भनेर लेखा छ? स्वर्ग पृथ्वीका अनन्त अनन्तसम्मका मालिक। फिलिपी 2 अध्यायको 5 देखि 8 सम्म तपाईँले पढ्नुभयो भने संसारका सबैको उद्धारको निम्ति उहाँ के बन्नुभयो अरे? नोकर बन्नुभयो, दास बन्नुभयो। उहाँ स्वर्ग पृथ्वीका आदिदेखि अनादिसम्मका परमेश्वर स्वामी मालिक, सम्पूर्ण सूर्योदयदेखि सूर्यास्तसम्मका सबै कुराको अधिकारी मालिक परमेश्वर किन नोकर बन्नु पर्यो? यसको अर्थ सबैको उद्धारको निम्ति हो। अब यो हामीले के बुझ्नु पर्यो त? त्यस कारणले अरू धेरै मान्छेहरूको उद्धारको निम्ति तपाईँ हामी दाजुभाइ मण्डलीका प्रभुका जनहरूले यो कुरा बुझ्नु पर्यो। जसरी प्रभु येशू ख्रीष्ट स्वर्ग र पृथ्वीका मालिक स्वामी सृष्टिकर्ता भइकन पनि पाप मृत्युमाथि, नरकमाथि, शैतान र संसारका सम्पूर्ण कुराहरूमाथि विजयी हुनुभएको परमेश्वर भएर पनि उहाँ नोकर किन हुनुभयो भने, दास किन हुनुभयो भने सबैका उद्धारको लागि हो। तर हामी चाहिँ परमेश्वरको सेवाको निम्ति एक पाइला पनि अगाडि नबढाउने, अगाडि बढाउन नसक्ने, नबढाउनेहरू भएको हुनाले, सेवाको हृदय नभएको हुनाले धेरै मान्छेले उद्धार पाउन सकेका छैनन्, धेरै मान्छेले उद्धार पाएका छैनन्। त्यस कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टको उदाहरणबाट हामी तपाईँले यो कुरा बुझ्नु पर्यो। अनि ठ्याक्कै यही कुरा यशैया 53 अध्याय तपाईँले पढ्नुभयो भने पनि यही लेखिएको छ। त्यस कारणले हामीले सेवाको हृदय लिएर अगाडि बढ्नु पर्यो। प्रभु येशू ख्रीष्टले त्यस कारणले स्पष्ट रूपमा हामी तपाईँलाई कतिपटक पचाउन गाह्रो पर्ला, पढ्न मनपर्छ तर पचाउन र व्यवहारमा लगाउन गाह्रो पर्छ। त्यहाँनिर के भनिएको छ भने, यदि कसैले मेरो निम्ति आफ्नो घर सम्पत्ति छोराछोरी आमा बुवा त्याग्न सक्दैन भने त्यो मेरो होइन भन्नुभएको छ प्रभुले। यसको अर्थ अब त्यागेर आमासँग पनि झगडा गर, बाउसँग पनि झगडा गर, अनि श्रीमती श्रीमानसँग, श्रीमान श्रीमतीसँग झगडा गर निस्क भने होइन। फेरि यसरी उल्टो नबुझ्नुहोस्। यी सबै कुराभन्दा माथि परमेश्वर र उहाँले मण्डलीलाई तपाईँले मलाई अराउनु भएको कुरालाई जानेर बुझेर सुसमाचार लिएर अब मौका पाउने बित्तिकै सदुपयोग गरेर सुसमाचार सुनाउनु पर्यो भनेको हो यो। त्यस कारणले बाहिरको परिस्थितिलाई हामीले विचार गर्यौँ भने र तपाईँको आफ्नै जब तपाईँ परमेश्वरको वचनलाई हृदयमा राख्नुहुन्छ, परमेश्वरको आत्मालाई हृदयभित्र काम गर्न दिनुहुन्छ, तब तपाईँहरू चुप लागेर बस्न सक्नुहुन्न। अब हामीहरू कस्ता खालका मान्छे मात्र यहाँनिर छौँ भने परमेश्वरको वचनलाई स्वीकार गरेका मान्छेहरू। त्यस कारण अब हामी चुप लागेर बस्न हुँदैन। भित्रले पनि यो कुरा हामीलाई यसरी भन्छ। अब माथिबाट, वरिपरिबाट, हामी भित्रैबाट तीनवटा कुरा हेरिसक्यौँ। अब छोटकरी रूपमा दुईवटा कुरा बाँकी छ। अब चौथो कुरा कतातिरबाट पनि भन्दैछ भने अब यहाँ धरतीको मुनतिरलाई पनि भन्दैछ। तपाईँहरू छक्क पर्नुहुन्छ होला, यो त कहिले नसुनेको कुरा। धरतीको मुनि त अब माटै ढुङ्गै हो होइन, यो भूगर्भले अब यो भित्र धरती यो माटोले के भने होला त भने जस्तो तपाईँलाई लाग्छ होला। अब सुन्नुहोस्, यहाँ भित्र धरतीले पनि यो धरती भन्दा पनि नरकको आगो भन्नुपर्छ। यसको बारेमा भोलि पर्सि हामीहरू समय परिस्थिति र आवश्यकता बमोजिम हेरौँला। कतिजना मान्छेले के भन्छन् भने नरकको अस्तित्व छैन भने विश्वासीहरू पनि यस्तो भन्नेहरू छन्, तर अहिले सयौँ हजारौँ प्रमाणहरू छन् नरक छ अनि त्यसको अनुभव छ। अनि त्यो कुराहरू हामी बिस्तारै पछि हेरौँला। अब चौथो कुरा कहाँबाट अरे? माथिबाट, वरिपरिबाट, भित्र हृदयबाट अनि तल मुन्तिरबाट, त्यसै भनौँ होइन। नरकको आगोले पोलिरहेका पीडामा चाँडै आएर सुसमाचारद्वारा हामीलाई बचाउनु पर्यो भनेर कसरी बोलाउँदैछन् अरे?
चिच्याउँदै चिच्याउँदै बोलाउँदैछन्। अब त्यो आवाज तपाईँले सुन्नु भएको छ। मान्छेहरू आगोमा दन्किराखेका छन् अनि त्यो आगोमा दन्केको मान्छेहरूले भित्रबाट चिच्याएर तपाईँलाई बोलाइराख्नु भएको छ। तपाईँहरू हामीहरू प्रत्येकलाई बोलाइराख्नु भएको छ, आओ हामीलाई बचाऊ, हामी खत्तम भइसक्यौँ, नष्ट भइसक्यौँ, हामीलाई पापको आगोले, संसारको आगोले डढेर पोलेर पेलेर अब हामी असह्य पीडामा छौँ। आओ, तिमीहरू कति आँखा चिम्लेर बस्न सकेको, तिमीहरू कति हेरेर बस्न सकेको, तिमीहरू कति वास्तै नगरी बस्न सकेको, तिमीहरू कति चुप लगाएर आँखा चिम्लेर बस्न सकेको, यहाँ हामीलाई आगोले पोलेर यस्तो भइसक्यो, आओ तिमीसँग मात्रै त्यो उपाय छ, अरू संसारका मान्छेसँग छैन, आओ हामीलाई बचाऊ भनेर आगोमा परेको मान्छेले यसरी चिच्याएर बोलाइरहेको छ। तर हामीले सुनेको नसुनेको गरिबस्छौँ। लुकाको सुसमाचारको पुस्तकमा यो कुरा स्पष्टसँग हामी पाउँछौँ, 16 अध्यायको 22 देखि 24 सम्म र त्यसपछि उँधो 27 देखि 28 सम्मको यो चारवटा पद यहाँनिर छ। हेर्नुहोस् त, त्यो गरिब मानिस मर्यो, लाजरस र धनी मान्छेको कथाको बारेमा यहाँनिर छ। त्यो गरिब मान्छे पनि मर्छ जसले परमेश्वरलाई चिनेको थियो। तपाईँले त्यो बाइबलको यो घटनालाई पढ्नु भएको छ। अनि त्यो धनी मान्छे मरेर कहाँ पर्छ अरे? नरकको कठोर कष्ट भोग्नुपर्ने ठाउँमा पर्छ। किनभने त्यो मान्छे संसारमा धनी, तर परमेश्वरलाई इन्कार गर्ने मान्छे थियो, परमेश्वरलाई ग्रहण नगरेको मान्छे थियो। संसारमा सम्पन्न, संसारका सबै मान्छेले मान्ने, नमस्कार गर्ने, बजारमा चोकमा जहाँ पनि। तर ऊ मर्ने बित्तिकै कहाँ पुग्यो अरे? नरकको कठोर आगोमा त्यो मान्छे पुग्यो। अनि लाजरसको टेबल मुनतिर उसको जुठो, उसको थालबाट मुखबाट खसेको, भुइँमा खसेको भात टिपेर खाने, जिउभरि घाउै घाउ, पिपै पिप पिपै पिप बगिराखेको, झिङ्गा भनभरि भनभरि जिउभरि झिङ्गा भन्किने लाजरस चाहिँ मर्यो, तर परमेश्वरको काखमा। अनि त्यो नरकमा बसेको धनी मान्छेले त्यो टेबलको भात मुनतिर खसेको टिपेर खाने, सबैले हेला घृणा गर्ने, गनायो भनेर अगाडि नजाने मान्छे, जिउभरिबाट घाउै घाउ पिपै पिप बगिराखेको मान्छे, परमेश्वरको काखमा त्यो नरकको आगोमा दन दन दन्किराखेको धनी मान्छेले देख्छ। अनि त्यति बेला त्यो धनी मान्छेले के भन्छ? के भन्छ? किनकि म यस ज्वालामा भयङ्कर वेदनामा पाइराखेको छु। पहिला संसारमा छँदा मस्ती, रमाइलो, इन्टरटेनमेन्ट होइन, मनोरञ्जन, जे जे मन लाग्यो त्यतै। मैले हिजो एउटा समाचार पढिरहेको थिएँ, भारतको एउटा सांसदले 40वटा श्रीमती बिहा गर्यो अरे, 40वटा श्रीमती अरे। अनि तिमीले किन यसो गरे भनेर भन्दाखेरि उसको जवाब के थियो भने, अब हाम्रा पुर्खा र हाम्रा के अरे हाम्रो शास्त्रहरूले सिकाउने कुरै यही छ त, यो नगरे के गर्नु कुरा हो। यो सबै पापको अभिव्यक्ति हो, पाप देखाउँदैछ, हो कि होइन? यो सबै कुरा त्यही हो। हो, त्यस कारणले संसारमा छँदा मोज मस्ती गर्नेहरू अब सचेत हो, ध्यान पुर्याओ। अनि उसले भन्यो, पिता यसै कारण, अब सुन्नुहोस् है, यहाँनिर ठुलो गम्भीर शिक्षा छ, चेतावनी छ तपाईँ मलाई हामीहरू हरेकलाई। अब त्यो नरकमा परेको धनी मान्छे, उसलाई प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेर उद्धार मुक्ति पाउने मौका अब छैन। कुरा बुझ्नुभयो कि भएन? मलाई बचाउ, म बाँच्न चाहन्छु भनेन उसले, किनकि उसलाई थाहा भइसक्यो अब मेरो मौका सिद्धियो, छैन, अब मेरो लागि के पनि उपाय छैन भनेर उसलाई थाहा भयो। त्यसकारण आउनुहोस् मलाई बचाउनुहोस् भनेन उसले, किनभने उसलाई थाहा भयो पीडा छ, आगोमा दन्किरहेको छ, उसलाई थाहा छ। तर अब उसको दिमागमा के आयो? अब मेरो लागि कुनै पनि उपाय नभएको हुनाले मेरो बाउ बाँकी छ, यहाँ आएको छैन, होइन, संसारमै बाँकी छ, मेरो दाजु भाइ बाँकी छ, मेरो बुहारी बाँकी छ, मेरो आफन्त बाँकी छ। त्यस कारण त्यो नरकको आगोमा दनदनी त्यो भटभटी पोलिरहेको मान्छेले पुकारा गर्छ, के भनेर? पिता यसै कारण, यसै कारण, किन यसै कारण? दनदन आगोमा पोलेको कारण म त पोले, अब म यहाँबाट मुक्त कहिले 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 अनन्तसम्मको लागि हुन सक्दिनँ, तर मेरा आफन्त।
आफन्तहरू माथि छन्, संसारमा छन्, उनीहरू यहाँ आएका छैनन्, उनीहरूको लागि चाहिँ मौका छ, त्यसकारण पठाइदिनुहोस्, पठाइदिनुहोस् भनेर नरकमा परेको मान्छेले पुकारा गर्छ। अब हामीले के गर्नु? हेर्नुहोस्, यसकारण म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले त्यसलाई मेरा बाबुको घरमा पठाइदिनुहोस्, मेरा बाउको घरमा पठाइदिनुहोस् भनेर किन भन्यो? किनभने उसका आफन्तहरू संसारमा जिउँदा थिए त्यति बेला। त्यस कारणले अब मेरो लागि मौका छैन, ठिक छ भइगयो, अब मैले संसारमा जे गरेँ त्यसैको फल यहाँ भोग्दैछु। मेरो आमा बाउ, मेरा श्रीमती, छोरा छोरी, बुहारी, नाता नातिनी, सन्तान दर सन्तान छन्, उनीहरूका प्रभु चाँडै पठाइदिनुहोस्, चाँडै पठाइदिनुहोस्, उनीहरू कोही पनि मैले जस्तो यो हविगत भोग्न नपरोस् भनेर उसले बिन्ती गर्दैछ। किनभने मेरा 5 भाइ छन्। कति भाइ अरे त्यो धनी मान्छेको? भनेपछि उसँग कतिजना रहेछ? 6जना। 6जनाको सन्तान कति होला? सबै प्रभु आयो भने त्यही चर्च बन्थ्यो होला, होइन? 6जनाको सन्तान। र त्यसले तिनीहरूलाई चेतावनी दियो, नत्र त तिनीहरू पनि यस कष्टको ठाउँमा आउलान्, मेरो जस्तै हविगत होला, त्यस कारण उनीहरूका पठाइहाल्नुहोस् प्रभु, पठाइहाल्नुहोस् प्रभु भनेर यहाँनिर बिन्ती गरेको कुरा तपाईँ हामीले सुन्यौँ। अब एकछिनपछि तपाईँलाई म सानो एउटा भिडियो क्लिप देखाउँछु, अनि त्यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टले जस्तो दुःख कष्ट वेदना सहनुभयो त्यो सबै किन सहनुभयो, अनि हामी देख्ने बुझ्ने जान्नेहरू चाहिँ किन चुप लाएर बसेको? यो बडा दुःखद कुरा छ। यो नरकमा परेको धनी मान्छेले के भन्दैछ? पठाइदिनुहोस्, पठाइदिनुहोस्, म त जान मिलेन मिलेन, तपाईँले पठाइदिनुहोस्, संसारमा अझ पनि तपाईँका मान्छेहरू छन्, उनीहरूलाई पठाइदिनुहोस्। त्यसकारण तपाईँको हृदय पनि यस्तो छ कि छैन? तपाईँको हृदय पनि यस्तो छ कि छैन? तपाईँका पनि प्रभुलाई नपाएका छोराछोरीहरू थुप्रै छन्, तपाईँका पनि आफन्त मान्छेहरू उद्धार नपाएका, प्रभुलाई ग्रहण नगरेकाहरू थुप्रै छन्। अनि यो धनी मान्छेले जस्तै अब प्रार्थना गर्न थाल्नु पर्यो। अब यो धनी मान्छेले जस्तै गरिकन तपाईँले प्रार्थना गर्न थाल्नु पर्यो। यदि तपाईँले साँच्चीकै प्रभुलाई चिन्नु भएको हो भने, यदि साँच्चीकै उद्धार पाउनु भएको अनुभव तपाईँले पाउनु भएको हो भने, यदि साँच्चीकै परमेश्वरको वचन तपाईँले बुझ्नु भएको छ भने, यदि साँच्चीकै तपाईँले येशू ख्रीष्टलाई पछ्याउनु भएको छ भने, यो धनी मानिसको हृदय जस्तो तपाईँहरू हामीहरू सबैको हृदय हुनुपर्छ। हामीहरू सबैको यो हृदय हुनपर्छ। आज परमेश्वरले तपाईँ अनि मलाई यही भनिराख्नु भएको छ। तपाईँलाई थाहा छ, एम्बुलेन्स र दमकल बाटोमा कुद्दाखेरि, एम्बुलेन्स र दमकल बाटोमा कुद्दाखेरि त्यो बाटोमा अरू पनि थुप्रै गाडी कुदिरहेको हुन्छन्, होइन त? हो कि होइन? तर त्यो अरू सबै गाडीहरूले त्यो एम्बुलेन्स र दमकललाई के गरिदिनुपर्छ? के गरिदिनुपर्छ? बाटो छोडिदिनुपर्छ। उनीहरूलाई पनि त हतार त छ नि, आफ्नो ठाउँमा पुग्नु छ कि छैन? तर उनीहरूलाई भन्दा हतार चाहिँ त्यो दमकल र एम्बुलेन्सलाई छ। त्यस कारणले गर्दाखेरि अरू बाटोका पेसेन्जर गाडीहरू, अरू गाडीहरूले त्यो दमकल र एम्बुलेन्सलाई बाटो छोडिदिन्छ, हतार छ। सुसमाचार सुनाउने सेवाको काम पनि यस्तै मान्नुपर्छ। दमकल र एम्बुलेन्सको गतिमा हामी अगाडि बढ्नुपर्छ। अन्तिम माथिबाट परमेश्वरले भनिराख्नु भएको छ, वरिपरिका मान्छेले तपाईँलाई चिच्याइ बोलाइराख्नु भएको छ, तपाईँको भित्रबाट पनि परमेश्वरले भनिराख्नु भएको छ, नरकको आगोमा पसेका मान्छेहरूले पनि भनिराख्नु भएको छ। भनेदेखि अब पाँचौँ तथा अन्तिम कतातिरबाट पनि भनिराख्नु भएको छ रे? परमेश्वरले हामीलाई धेरै अघिदेखि चेतावनी दिइसक्नु भएको छ, भनिसक्नु भएको छ कि सुसमाचार सुनाउन अलमल नगर्नु भनेर। अब इजेकियल 3 अध्यायको 17 देखि 19 मा अघिदेखि भनेको यो खण्ड, यो इजेकियल जुन इजेकियलको पुस्तक जुन चाहिँ छ, यो इजेकियलको पुस्तक चाहिँ यो प्रभु येशू ख्रीष्ट संसारमा आउनुभन्दा 593 देखि 571 सालभित्र लेखिएको हो। भन्दाखेरि अहिले कमसेकम अहिलेको हिसाब गर्ने हो भने कमसेकम 2600 वर्ष जति, 2700 वर्ष जति अगाडि नै प्रभु येशू ख्रीष्टले हामी तपाईँ सबैलाई पवित्र आत्माबाट अराइसक्नु भएको रहेछ। अघिदेखि नै उहाँले भनिसक्नु भएको रहेछ इजेकियलद्वारा। के भन्नुभएको थियो अरे सुन्नुहोस् त, हे मानिसको छोरो, दिदीबहिनीहरू नभन्नुहोस् है, यहाँ छोरी भने रहेछ, धन्न हामी त बाँच्यौँ, यो सबैको लागि भने हो। हे मानिसको छोरो, मैले तँलाई इस्राएलका घरानाको के तुल्याएको छु रे? के तुल्याएको छु? पहरादार, सेक्युरिटी गार्ड होइन, सेक्युरिटी गार्ड तुल्याएको छु, आर्मी अथवा पुलिस तुल्याएको छु। यसैले मैले भनेका कुरा सुन। अनि तिनीहरूलाई के दिए रे? कसबाट चेतावनी दिए? कसबाट? आफ्नो मुखलाई मन तपाईँलाई जे बोल्न मन परे त्यही हो, बोलेर होइन रे। कसबाट रे? मबाट। हो कि होइन? परमेश्वरबाटको चेतावनी संसारका मान्छेलाई दिनुपर्छ। जब म एउटा दुष्ट मानिसलाई त निश्चय नै मर्नेछस् भनी भन्छु, तर त्यसको प्राण बचाउनलाई तैँले त्यसलाई चेतावनी दिइनस्, तैँले चेतावनी दिइनस् वा त्यसको दुष्ट चालको लागि त्यसको विरुद्ध सल्लाह दिइनस् भनेदेखि त्यो मानिस पापको कारणले मर्नेछ र त्यसको रगतको लेखा म कसबाट लिनेछु? कसबाट लिनेछु रे? तँबाट लिनेछु। किनभने मैले चेतावनी त त्यसलाई होइन तँलाई दिएको थिएँ पहिला, उसलाई गएर सुना भनेर मैले तँलाई पहिला चेतावनी दिएको थिएँ, तर तैँले गइनस् र सुनाइनस्। ऊ त मर्यो आफ्नो भुल गल्तीमै, र उसको मरण उसको सजाय चाहिँ तैँले पाउनुपर्छ। किनभने तैँले जान्दा जान्दै मैले तँलाई यत्रो अगाडिदेखि भने होइन, तैँले किन गरिनस्? त्यसकारण त्यसको सजाय तैँले भोग्नुपर्छ भनेर हामीले तपाईँले सुसमाचार सुनाउनु भएन भने सुसमाचार सुन्न नपाएर नरकमा जाने नेपाली दाजुभाइ आफन्तहरूको सजाय तपाईँ हामीले भोग्नुपर्छ। तर यदि तैँले त्यो दुष्ट मानिसलाई चेतावनी दिइसक्यो, आफ्नो दुष्ट अथवा आफ्नो खराब चालदेखि फर्कँदैन भने त्यो आफ्नो अधर्ममा नै मर्नेछ, तर तैँले चाहिँ आफ्नो प्राण बचाएको हुनेछस्। तर तैँले चाहिँ आफ्नो प्राण बचाएको हुनेछस्। त्यसकारणले परमेश्वरले हजारौँ वर्ष अघिदेखि तपाईँ अनि मलाई परमेश्वरको वचनमा चेतावनी दिइसक्नु भएको रहेछ। जाऊ गएर सुनाऊ, जाऊ गएर सुनाऊ भन। त्यस कारणले अब अन्तमा तपाईँका थुप्रै आफन्तहरू छन् जसले अझै पनि प्रभुलाई पाउनु भएको छैन। तपाईँका परिवारका आफन्तहरू थुप्रै, परिवारभित्रै पनि अझ प्रभुलाई नपाउनु भएकाहरू थुप्रै अवश्य पनि हुनुहुन्छ। अघि लाजरसको घटनालाई याद गर्नुहोस्। ऊ आगोमा परिराखेको छ, उसले के भन्दैछ अरे? मेरा 5 भाइ छन्, त्यहाँ पठाइदिनुहोस्। अब तपाईँले प्रार्थना गर्ने, प्रभु त्यहाँ सुसमाचार सुनाउने हाम्रो चर्चको मान्छे मेरो आफन्तको घरमा पठाइदिनुहोस्। त्यो अल्छी, त्यो भाग्ने, त्यो बदमासी प्रार्थना नगर्नुहोस्, त्यो लुच्चा प्रार्थना नगर्नुहोस्। अब म जान्छु भनेर प्रार्थना गर्नु। मेरो परिवारलाई बचाउने जिम्मा मेरो हो। मेरो परिवारलाई नरकको आगोमा जानुबाट बचाउने काम मलाई परमेश्वरले जिम्मा दिनुभएको छ, त्यसकारण म गएर सुनाउँछु भनेर तपाईँले आज यसरी प्रार्थना गर्नु पर्यो। तपाईँलाई थाहा छ, हामी तपाईँ सबैजना एक एक कोही पनि छुट्ने छैन। जब संसारलाई छोड्छौँ, परमेश्वरको अगाडि गएर संसारमा जति वर्ष उहाँले तपाईँलाई जिउन दिनुभयो त्यो सबैको हिसाब उहाँले माग्नुहुन्छ। बाइबलमा धेरै ठाउँमा लेखिएको छ। अनि त्यति बेला तपाईँले परमेश्वरलाई के हिसाब बुझाउने? प्रभु मैले एउटालाई पनि सुसमाचार सुनाइनँ भनेर यसरी मुख छोपेर भन्ने हो। त्यसकारण आज माथिबाट, वरिपरिबाट, तपाईँको हृदयभित्रैबाट अनि धरती मुन्तिरको आगोले पनि, नरकले पनि तपाईँलाई भन्दैछ। अनि हजारौँ वर्ष अघिदेखि नै परमेश्वरले तपाईँलाई भनिराख्नु भएको रहेछ। अब हामीलाई अटेर गरी बस्ने हो, कहीँ पनि उम्किने बहाना गर्ने ठाउँ छैन। त्यसकारण आज हामी प्रार्थना गर्नेछौँ र प्रार्थना गर्नुहुँदाखेरि तपाईँले यसरी प्रार्थना गर्नुहोस्, प्रभु फलानालाई बचाइदिनुहोस् होइन, त्यसरी प्रार्थना नगर्नुहोस्। त्यो प्रार्थनाले केही पनि काम हुँदैन। तपाईँले प्रार्थना गर्ने आजको वचनलाई, जो वचन परमेश्वरले तपाईँको निम्ति ल्याइदिनु भएको छ, आजको वचनलाई शिरोपर गरेर आज्ञाकारी भएर प्रार्थना गर्ने हो भने मेरो फलानाले प्रभुलाई पाएको छैन, त्यसकारण म यो यति।
दिनभित्र उसलाई भेट्छु र प्रभु येशू तपाईँको बारेमा म सुसमाचार उसलाई सुनाउँछु, म लाज मान्दिनँ, डर मान्दिनँ भनेर तपाईँले प्रभुसँग प्रार्थना गर्नुहोस्। आज जसलाई सुनाउने हो उसको नाम लिएर प्रार्थना गर्नुहोस्। जसलाई यो हप्ताभित्र गएर सुनाउने हो उसको अनुहार यहाँभित्र लिनुहोस् अनि हप्ताभरि प्रार्थना गरेर गएर सुनाउनुहोस्। आजको प्रार्थना यस प्रकारले हामी गर्नेछौँ। अनि ग्रहण गरे पनि नगरे पनि घरेलु सङ्गतिमा लैजानुहोस्, आउनुहोस्, सुन्नुहोस्, बुझ्नुहोस्, केही पनि हुँदैन। चर्चमा आउनुहोस्, होइन प्रभुलाई प्रभु कहाँ ल्याउनुहोस्। प्रभु येशू ख्रीष्टले यो हेर्नुहोस्, भनौँ यो खोइ भलुमा आएन। यहाँनिर जोडेको मिला नमिला, अलि ठुलो गरौँ।
We thought more Maliki Tubingia Kambra.
किन चुहेको? ठिक छ, ल यो ठिक छ, खोइ त। ल हामी यहाँनिर मैले हजुरहरूलाई देखाउन चाहेको वास्तवमा खास कुरा चाहिँ के थियो भने प्रभु येशू ख्रीष्टले कस्तोसम्मको सजाय, दुःख, कष्ट सहनुभयो, ती सबै चाहिँ अहिलेसम्म तपाईँको परिवारले जतिले ग्रहण गर्नु भएको छैन, प्रभुलाई पाउनु भएको छैन, उद्धार मुक्ति पाउनु भएको छैन, तपाईँको परिवारभित्रका आफन्तहरूले उहाँहरूको निम्ति पनि यो उहाँले सबै सहनु भएको हो। त्यस कारणले आउनुहोस् हामी प्रार्थना गरेर यो सन्देश सबैलाई पुर्याउँ। आउनुहोस् हामी सबै मिलेर प्रार्थना गरौँ अनि परमेश्वरको चरणमा गएर प्रतिज्ञा सहितको प्रार्थना गरेर प्रभुसँग अनुग्रह माग्नुहोस्। अघि नै मैले अनुरोध गरिसकेका छु, तपाईँले आफ्नो परिवारभित्र जसले अहिलेसम्म प्रभुलाई पाउनु भएको छैन उहाँको निम्ति प्रार्थना गर्नुहोस्, नाम तोकेर प्रार्थना गर्नुहोस्। अनि यो यति दिनभित्र म गएर उहाँलाई सुसमाचार सुनाउँछु, प्रभु येशू ख्रीष्टको मृत्यु, पुनरुत्थान र परमेश्वरको प्रेमको बारेमा सुनाउँछु भनेर तपाईँले।